पिरिरी उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी सम्झना बिर्सना सला ला ला तिमीलाई सम्झना बिर्सना सला ला ला ला। ल अब चाहिँ सुरु गरौँ केटा।
अहिले
नाकबाट निकाल्दैछु।
ओए त हेर नानी। ल सो हेलो नमस्ते, आयो सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै धेरै के छौँ।
सन्चै छौ।
सन्चै छौँ।
अनि आज चाहिँ हामी कहाँ आएको छौँ भन्दै त केटा हो,
हामी चाहिँ
अप्ठ्यारो डाँडा,
यो ठाउँ चाहिँ अप्ठ्यारो डाँडा भन्छ होइन।
अप्ठ्यारो डाँडा।
यहाँ चाहिँ धेरैजना मान्छेहरू पनि मरिसकेको छ यो डाँडामाथि, तर पनि हामीलाई एकदमै धेरै आउनु मन लागेको कारणले आज चाहिँ हामी 2 PM चिसो साथमा के के लिएर आएको छौँ केटा भनिदिइहाल त।
खर्सानी, चिसो,
चिसो यहाँ छ।
चाउ स्याउ
तातो
अनि ल केटाले सुरु गरेर म बोल्छु। अन्त नि आज हामी चाहिँ यहाँ चारजना भएर आएको छौँ यो ठाउँ घुम्नलाई होइन। अनि यो ठाउँ चाहिँ इलाम जिल्लामा पर्छ, चुलाचुली भन्ने ठाउँ हो। अनि हामी चाहिँ यो अप्ठ्यारो भिर भन्ने ठाउँमा आज आइदिएको हो केटाहरूसँग यसो रमाइलो गर्नु, टिकटकहरू भ्लगहरू बनाउनु, फोटोहरू खिच्नलाई होइन। अनि के कसो हुन्छ अब फर्स्टमा चाहिँ हामीलाई एकदमै धेरै भोक लागेको कारणले गर्दा फर्स्टमा चाहिँ हामी हाम्रो खाजाको व्यवस्था गर्नेछौँ। त्यस पछाडि के के हुँदै जान्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म सबै कुरा देखाउने नै छु। तपाईँहरू कृपया लास्टमा भिडियो हेरेर साथ दिनु होला है त हजुरहरू। हस् त फर्स्टमा हाम्रो 2 PM कतिवटा चाहिँ हामी गर्नेछौँ है त।
गर्नुपर्छ बा, हरायो।
ल अरे गर्न 1
2
3
4 5 6 7 8 9।
4 6 7 8 9।
खोइ एउटा
9वटा मात्रै छ त एउटा खोइ
ए यहाँ रहेछ।
ए अँ एउटा। ल फाइनली यहाँ चाहिँ 10वटा हाम्रो 2 PM पुगिसकेको छ होइन।
10, ठ्याक्क 10वटा।
अनि भ्यू चाहिँ तपाईँहरूले भ्यू चाहिँ फर्स्टमै तपाईँहरूलाई देखाउन चाहन्छु, यो वाला रहेको छ। यो भ्यू चाहिँ एकदमै बबाल देखेको छ, तपाईँहरूलाई देखाउँदैछु म यो ठाउँ चाहिँ। अनि दमक यता पर्छ, यता कमल पर्छ, अनि यता महमाई पर्छ। अनि हामी चाहिँ फेदैमा, फेद कसरी भयो
हामी त झन् फेदमा पो छौँ। हामी चाहिँ फेदमा डर लागेर टुप्पीमा नगएको।
उता देखाउ न, उता पनि देखाउ न, उता पनि देखाउ।
ए साँच्ची त्यसो भन्नु खोजेको। अँ यो यहाँ माथि यो
टुप्पीमा त खर दामी छ।
मान्छे मरेको मरेको नि छ मान्छे।
यो यो डाँडाबाट चाहिँ मान्छेहरूले धेरै सुसाइड गरिसकेको छ होइन। अनि त्यही भएर हामी त्यहाँ माथि चाहिँ जानु डर लाग्यो, त्यही भएर चाहिँ अप्ठ्यारो भिर भन्दो रहेछ। अनि यता हुनुहुन्छ हाम्रो आजको के भन्दै केटा हो, योगदानको बारेमा एक लाइन जाओस् केटा हो।
योगदान
ल यता हाम्रो
गर्छ सबलाई सम्मान, नाम उसको योगदान।
आजको हाम्रो कुकमेन चाहिँ हाम्रो योगदान मेरो आफ्नै भान्जा हुनुहुन्छ। चिसो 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 चिसो। ल फाइनली हाम्रो चाहिँ पाकिसक्यो हजुरहरू। गिलास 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 चिसो सार्दै गरौँ कि के गर्ने?
अँ साझा गर्नु नि।
म चिसो दिन्न, खाने हो।
सार्दै गर्छु ल भान्जा, तिमी चिसो सार त भान्जा, चिसो सार त उहाँ डिल लौ त लगाएर।
पोखियो पोखियो।
ए तेरिको हातले घर न केटाहरू के सार हौ। खोइ कतिको नुन हाल्यो चेक गरौँ त।
हात काटिगयो।
एनाकोन्डा
बब्बाल
ओइ मस यो खोलहरू फाल।
अब आउँछ मजा टेस्ट यो वाला। ओइ सबै हाल न खोल भान्जा, त्यो भएन कसरी हालेको? अरे भाइ प्लेट ल्याएर न, प्लेट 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 म बाँड्छु सबैको।
हजुर।
प्लेट प्लेट प्लेट
ओइ हातले बाँडे।
आजै त्यसरी कहाँ हुन्छ त्यो?
धुन।
पखाल न पखाल, घरमा धन्दा गर्ने जाने मान्छे न।
ओ घरमा घरमा धन्दा गर्दैन।
ल गाइस म बाँड्दैछु है। ओइ चाइनिज भाषा मात्रै बोल्ने अब। ल 1 2 3 गो।
वासिङ मुने क्याटारे
उस टिक्रा पाँच टिक्रा
छ्याङ छ्याङ योगा छ्याङ ठाक छ्याङ ल्याङ छाल छ्याङ। चाइनिजहरूले जस्तो चपेटीले रक्ता कम here छ्याङ।
हात धुइङ म अन्डे के रे।
ल रक्तेको यो र सबैले बराबरै। यो मेरो,
यति यति त म यताबाट खाइदिन्छु।
यो आर्यको,
ल मेरो
हातरे बोचा के पो कुरा हो के पो त।
यो टिकारामको।
इन्डियन पऱ्यो, म चाइनिज पऱ्यो, एक्लै गाह्रो छ।
अहिले जाँदा
नाकबाट निकाल्दैछु
ओइ नाकबाट ननिकाल न, बिस्तारै आउन भाइ,
होइन हौ।
भाइ।
आर्यले चाहिँ नाकदेखि झिको है, चाइनिज भनेको त।
यो चाहिँ खोसाइदिन्छ भनेर हतार खाँदा नाकबाट निस्किरहेछ यसको। भाइ बिस्तार खा न, खाइदिन्न त।
लोभ नगर्नु, मुखमा नलगाइ खाउ न चोखो तरिकाले। म जस्तो
मामाको चिसो
नहेरे मलाई अब
मेरो चिसो दियोस् मुखमा कस्तो यिनीहरूले भाग।
मामा पिरो हुन्छ क्या।
यसलाई मात्र मजाले खान आउँछ, त्यही भएर यसको चाहिँ मुखमा केही लाग्दैन रात पहिलो।
पहिल्यैदेखि सिकेको नि त म त। मुलाहरू अनि भागै खाइदिरहेछ गर्छ तिमीहरू।
आर्याको चाहिँ नाक र नाकदेखि पनि निस्को। ठिक छ हजुर।
साँच्चीकै नाकबाट निक्लेको।
म चाहिँ पिरोले मरे अब।
हाम्रो चाहिँ जुठोहरू चल्छ, त्यही भएर म जुठो हाल्दै दिन्छु केटाहरूलाई।
मलाई चाहिँ अगाए
थप्दै खाऊ ल, आफू अब थप्दै खाऊ ल, थप्दै खाऊ। धेरै पिरो हाल्यो नि त मुलाहरू केटा हो, धेरै नखा भरे हक्लाउ।
एनाकोन्डा यतातिर पाइन्छ अस्ट्रिचको अन्डा
यो भुटानको
छ, दुईटा गुल्ला।
अरे यहाँ बसेर खाउ न।
भाइ
ओइ लगाइदे त, रोक्दे मामा लगाइदिनु न।
मसला ले त ऊ तल झरिरहेछ। ल ओइ नखाने मसला
पानीले त आर्या रोक्दै, ओइ आर्या पानीले त
को खाने?
किन लगाएको मसला मुला
नला न। ओइलाई त मलाई पनि
ल न,
पानीले न
चिसो खाऊ न, चिसो पानी होइन।
चिसो खान म्याच पानी खाएर हात चाहिँ चिसोले धुन्छ।
ओ हात धुने पानी राख न।
रोक्दै खा। चोटि फालौँ न।
अब चाहिँ अगाएँ म केही बोक्दिनँ। अब
कोही चिसो पनि खाने भएन, मै खाएँ ल।
चिसो चाहिँ मलाई नै केटा
ल
फाइनली के गरिसक्यौँ हामीले केटा भन त?
खाइसक्यौँ।
मैले चाहिँ खाइनँ धेरै।
मैले चाहिँ थोरै खाएँ, 4 गिलास चिसो।
अब चाहिँ हामीले गिटार पनि ल्याएको छौँ, तर हाम्रो गिटारको एउटा स्ट्रिङ पनि छैन, हामीसँग ट्युनर पनि छैन होइन मिलाउनको लागि। तर पनि हाम्रो के छ भन्दाखेरि गिटारको चाहिँ भाइ स्पेसल भन्नुपर्दा यहाँ 6 स्ट्रिङ छैन होइन, अनि त्यस पछाडि ट्युनर पनि हामीसँग नभएकोले मिलाएको पनि छैन। तर पनि किन यस्तो ल्याएको भन्दाखेरि हामी कसैलाई पनि गिटार बजाउनु पनि आउँदैन एउटा कुरो त, अनि हामीलाई गीत गाउनु पनि आउँदैन। त्यसै कारणले गर्दा अब आउने भए पो कति नराम्रो गिटार बोकेर हिँड्नु, अनि हामीलाई बजाउनु पनि आउँदैन, गाउनु पनि आउँदैन, अनि एउटा कट पनि आउँदैन गिटारको भन्नुपर्दा। त्यही भएर हामीले यसो फोटोको लागि ल्याएको, तर पनि गिटार लिएपछि नगाउने कुरा त हुँदै भएन। हामी एक दुईवटा गीत गाउने छौँ है त तपाईँहरूको माझमा, जोपेटी जेपेटी हावामा नआए तापनि है त हजुरहरू। ल सम्झना बिर्सना सला ला ला ला, झन्झन पर्यो बिर्सना साला ला ला ला, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई सम्झना बिर्सना सला ला ला ला, संसारमा बिर्सना साला ला ला ला, यो गाउँमा यो ठाउँमा मगमगाउने फुलहरू फुल्दो रहेछन्। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फेरे रे रेशम फेरे रे, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फेरे रे। ए नाच्ने रल्सी गरेर गिटार पनि त्यस्तै।
सकि हजुर।
ल फाइनली हामीले गीत सित पनि गाइसक्यौँ होइन, किन भन्दाखेरि हामीलाई गिटार बजाउनु कसैलाई पनि आउँदैन, हाम्रो गिटार पनि राम्रो छैन, तार सार पनि छैन, स्ट्रिङ पनि मिलेको छैन, त्यही भएर हामीले जोतमा गाइदिएको होइन। अनि यसो रमाइलोको लागि मात्रै हो। अब चाहिँ हामी अर्को डाँडा आएको छौँ, नजाउँ भनेको केटाहरूले जाने कि जाने भनेन। अनि माथिल्लो यो डाँडाबाट चाहिँ मान्छेहरू धेरैजना मरिसकेको छ। अनि तपाईँहरूलाई डाँडा हेर्नु न कस्तो छ, यहाँबाट मान्छेले धेरैजनाले सुसाइड गरेको कारणले गर्दा यहाँबाट मान्छे झरेर ठ्याक्कसँगले तल पुगेकोले अनि यो ठाउँमा चाहिँ आउनु खास मनाइ छ। तर यहाँबाट चाहिँ भ्यूहरू यस्तो देखिन्छ नि त। हाम्रो घर चाहिँ उ यहाँ पर हो होइन, अनि यो खोला पारी हो, तर हामी चाहिँ यहाँ आइदिएको छौँ सट्ट केटाहरू सेल्फी लिने भनेर। ल केटा बस, कस्तो कस्तो सेल्फी लिने हो ल।
सेल्फी खानुला।
ल फाइनली अब हामी चाहिँ घरतिर लाग्यौँ होइन, किनभने घरबाट कल आइसक्यो, कान्छीले बोलाएको बोलाइ चाहिँ फेरि अहिले बुढीले करङहरू दोबार दिन्छ होइन। अनि भ्यू चाहिँ एकचोटि तपाईँहरूले देखाउन चाहन्छु, साह्रै राम्रो छ, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ है, यो वाला छ हेर्नु न। अनि अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। हामीले जम्मा 10वटा टुपिएम अनि अढाईको चिसो लिएर आएको होइन, हामीले 200-200 उठाएर आएको, खास चाहिँ यहाँ फोटो खिच्न भनेर आएको। अनि त्यही हो। ओइ पिलास छ कि छैन त्यो हेर त, ला यार ब्यागको पछाडि। जस रमाइलो भयो होइन। अनि यादहरू रहन्छ नि त, अब पछि अब 4-5 वर्ष पछाडि कोही केटाहरू कता कोही केटाहरू कता हुन्छ के हुन्छ, नेपालमा रोजगार छैन, हामी जस्तो युवाहरूको छैन भविष्य, जानै पर्ने होला, ठुलो देश त जान सकिँदैन, यो सानै देश भए पनि जानु पर्यो नि त। त्यही भएर यसो अब एक दुईवटा यादहरू रहोस् भनेर चाहिँ हामी भिडियो बनाउन आइदिएको होइन। अनि केटाहरू चाहिँ अगाडि गइरहेको छ हेर्नु न, सट्ट जाँदैछ, अलिकति नजिक गरौँ ल, केटाहरू चाहिँ जाँदैछ हेर्नु न। गाउँ चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी जानुपर्ने चाहिँ ठ्याक्क यहाँ बिजुलीको पोल छेउमा होइन। अनि यो मेरो साथीको घर सुनिलको घर, सुनिलको घरदेखि लिएर ऊ यहाँ जानुपर्ने। यता चाहिँ भिरपाखहरू पुरै उरट्ठ छ। आज तिमीहरूलाई कस्तो लाग्यो आजको हाम्रो जङ्गलको घुमघाम? सबैजनाले भन, एक एकजनाले।
आजको जङ्गलको घुमघाम चाहिँ ठिकै भयो। अनि पिरो चाहिँ चौचौ मात्रै नै भएन, पिरो चाहिँ चिसो चाहिँ सबसे धेर खाने मै है।
तर हामीले तल्लो घरको मान्छेको बोतल चाहिँ मागेर ल्याएको, केटाहरूले लात्तीले बोतल फालेर कहाँ पुर्याइदियो। अब के भन्ने हामीले,
यहाँ लात्तीले बोतल फाल्ने
हाम्रो घर कसले फालेको?
अनुहार हेर्न सक्नुहुनेछ।
अनि तल्लो घरको हामीले चाहिँ बोतलहरू लिएर आएको थियौँ होइन, के भन्छ अरे हाम्रो यता सुनिल साथीको घरकोबाट ल्याएको। अनि केटाहरूले त फालिदियो घरको जस्तो लागेर। त्यही हो, अब आजको भिडियो यस्तो यस्तो नै रह्यो होइन। अनि केटा हो
हाम्रो राईकाले मन पर्यो भने चाहिँ आइडी राईकाले छ।
मबाट गल्ती,
अनि सुमन राई पनि
बोतल चाहिँ हरायो। अब मारे सुनिलले।
सितार बजाउने परियो कि।
चिसो खाएको कस्तो, मेरो त घाँटी नै भयो केटा हो, लास्टै गाह्रो भयो। सबैभन्दा धेरै टुपेम खाने चाहिँ म है केटा हो।
सबैभन्दा धेरै पिरो खाने चाहिँ म हो, तर मलाई नै धेरै भारी बोकाइदियो
सबैभन्दा धेरै चिसो खाने मै हो,
तिमीहरू मुले त्यो सबै चाउचाउ नै हालेन छ यार, त्यो यो मसलाहरू
मसला।
चिसो सबसे धेरै खाने म छु है।
सबै पो हाल्यो त भान्जा, सबै हालेपछि पो मिठो हुन्छ त।
राई कान्छा
अरे भाइ आधी हालेर त हुँदैन त, आधी हालेछ केटाहरू, त्यही भएर पिरै भएन। अझ पिरो खाने मन थियो मलाई चाहिँ, त्यति साह्रो पिरो भएन, भोलि टोइलेटमा मात्रै थाहा हुन्छ अब साँच्चीकै पिरो। कुनबाट जाउँ?
बाटै बाटो।
म त चाखबाट निकालिदिइहाल्छु।
यतैबाट लाग्दिउँ है। अनि अब त्यही हो होइन, धेरै ओ केटा हो बाटो यता होला होइन
अहो
बाटो बाटो त्यतै हो।
कि कता हो बाटो? बाटो यतै हो रे। अब हामी जाँदैछौँ चरेर। अब त्यही अब धेरै के बोल्नु र होइन, भ्लग पनि लामो हुन्छ, खासै मनोरञ्जन टाइपको हाम्रो भ्लग पनि छैन। आजको हाम्रो भ्लगहरू कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नु।
लाइक चाहिँ गरिदिनु होला कमेन्ट बक्समा, कमेन्ट हेर्नेछौँ हामी,
भान्जा कमेन्ट हेर्ने छौँ अरे भान्जाले भनिरहेछ।
कमेन्ट चाहिँ गर्नु नभुल्नु होला नि फेरि।
अब चाहिँ आजको भिडियोहरू हामी यता यतै समाप्त गर्छौँ होला, किन भन्दाखेरि लास्टै झोस गाडी रहेछ। अब घर जाने अनि भिडियो एडिट गरेर अपलोड गर्ने, केटाहरू फुटबल गेम हेर्ने डढेलो गएर बिजोग भएको छ।
यो तरेलो गएर बिजोग छ,
त्यही हो, अब भोलिको भिडियोमा भेट्नेछौँ तपाईँहरूसँग। आजको भ्लगलाई चाहिँ हामीले यता यतै समाप्त गर्नुपर्ने हुन्छ, किनभने चार्ज पनि सिद्धिसक्यो फोनको, केटाले फोटो खिचेर।
हामीलाई गिटार गिफ्ट गरिदिनु होला,
आजलाई चाहिँ यति भन्दै बिदा हुन चाहन्छौँ। हजुरहरू हस् त, धन्यवाद। भोलि
धन्यवाद। अनि हाम्रो गिटार गिफ्ट गरिदिनु होला हामीलाई
भान्जालाई एउटा गिटार गिफ्ट चाहियो अरे, भोलिको भ्लगमा भेट्नेछौँ।
मलाई एउटा चड्डी,
एउटा केटी,
एउटा गिटार अनि क्यापको गिफ्ट।
तिमीलाई के अरे
म एउटा केटी क्या,
यो त अस्ति शान्त बोका।
एउटा केटी गिफ्ट होइन लास्ट भाइ चाहिँ
यसलाई चाहिँ बाख्रा नि
केटाहरू के के बोल्नु थाल्यो यार। ल हजुरहरू हस् त, बिदा हुन चाहन्छु, भोलिको भिडियोमा भेट्नेछु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला च्यानललाई होइन, अनि कमेन्ट पनि गरिदिनु होला है त।
मैले त राम्रो मागेको दिएर मैले।
म चाहिँ केटी क्या, म चाहिँ केटी गिफ्ट मागेको क्या।
हस् त हजुरहरू आजलाई बिदा हुन चाहन्छु, धन्यवाद, बाई बाई।